मैले मोटाउनु पर्‍यो रे, मैले मोटाउनु पर्‍यो रे। हो, चाहे दशैंमा घर जाँदा होस् या साँझ साँझ भाइबरमा कुराकानी किन नहोस्, चाहे वैशाखको प्रचण्ड गर्मी होस्, चाहे पुसको कठ्याङ्ग्रिने जाडो किन नहोस्, चाहे पञ्चायत होस्, चाहे राजतन्त्र होस्, चाहे लोकतन्त्र होस्, चाहे गणतन्त्र होस्, चाहे जुनसुकै षड्यन्त्र किन नहोस्, मेरी आमाले आफ्नो एउटै राष्ट्रिय गान मलाई सुनाइरहनुहुन्छ, छोरी तिमीले मोटाउनु पर्‍यो। यता मलाई परीक्षाको दबाब छ, सरको होमवर्कको थेगी नसक्नु चाप छ, उता मेरी आमा मेरी 50 किलोकी साथीलाई देखेर तनावग्रस्त हुनुहुन्छ रे। मैले कसरी सम्झाउनु? मैले खान पनि छोडेकी छैन, सायद अलि चिन्ताले होला। उता दक्षिणमा मेरो नेपाली लालपूर्जा भएको जग्गा भारतको मालपोतले प्लटिङ गर्दैछ रे। यहाँ कस्तो समस्या छ मेरो देशमा, मेरा गाउँघरका काका दाजुहरू खाडी पुगेछन् रे। मोटा घाटा मेरा काका दाजुहरू दुध नपाएका पाठा जस्ता भएछन् रे। दुब्लाउन त अब सोझा साझा जनताको पैसा खाएर मोटाउने ती भ्रष्टहरूले पर्छ आमा। मेरो त के छ र, फेरि मोटाइहालौँला नि। यहाँ मेरो गमक्क परेको देश गिद्धको हातमा परेर कुपोषण लाग्ला झैँ भइसक्यो। यति भन्दा भन्दै फेरि मेरी आमाको राष्ट्रिय गान सुरु हुन्छ, छोरी तिमीले मोटाउनु पर्‍यो। मैले कसरी मोटाउनु? यो ठाउँमा त म हावाभन्दा बढी धुलो र धुवाँ खान्छु। मेरो अक्सिजन फिल्टर गर्ने एक मात्र फोक्सो त धुवाँ र धुलो फिल्टर गर्ने प्रशोधन केन्द्र भइसक्यो। बिहान विद्यालय चिटिक्क परेर जान्छु, साँझ घर फर्कदासम्म मेरो कपडाको हालत भर्खर कबड्डी प्रतियोगिता जितेको खेलाडी झैँ हुन्छ। कपडाको मात्र के कुरा गर्नु, यहाँ ज्यानको बाजी राखेर विद्यालय पुग्नुपर्छ। बाटोमा नेपाल सरकारद्वारा नवनिर्मित सुरुङ मार्गहरू छन्, जसलाई हामी स्थानीय भाषामा ढल भन्छौँ। अनि कहिले काहीँ नजानी नजानी ती सुरुङ मार्गभित्र छिर्नुपर्छ अनि अस्थायी रूपमा सिभिल इन्जिनियर भएर ती सुरुङ मार्गको सर्वे गर्दै विद्यालय पुग्नुपर्छ। अब भन्नुहोस् त, घरबाट विद्यालय पुग्न त यति सङ्घर्ष गर्नुपर्छ यो ठाउँमा, अनि मैले कसरी मोटाउनु? यति भन्दा भन्दै फेरि मेरी आमाको राष्ट्रिय गान सुरु हुन्छ, छोरी तिमीले मोटाउनु पर्‍यो। साहित्यकार भैरव अर्यालका शब्द सापट माग्ने हो भने भुँडी पुराणमा लेखिएको छ, नमो दैव्यै पेट दैव्यै सर्वदैव्यै तथैव च आन्द्रा आन्द्री समयताय भुँडी दैव्यै नमो नमः। मलाई लाग्छ हाम्रा राजनेताहरूले पनि यही नीति अपनाएर आफ्नो भुँडी ठुलो बनाउन सफल भएका हुन्। तर के गर्नु हजुर, हाम्रो जिन्दगी त पतञ्जलीका सामान उपभोग गर्दा गर्दै बित्ने भयो। भुजामा पौरख हुने जति खाडीमा, मस्तिष्कमा बौद्धिकता हुने जति युएस, क्यानाडा, अस्ट्रेलियामा। लाग्छ हाम्रो देश पानी बिनाको पानीपुरी भइसक्यो। अहिले पनि लाखौँ निर्मलाहरू सडकमा न्यायको भिख माग्दै भौतारिरहेका छन्। यति भन्दा भन्दै फेरि मेरी आमाको राष्ट्रियगान सुरु हुन्छ, छोरी तिमीले मोटाउनु पर्‍यो। मैले त अझै धेरै गर्नु छ आमा। देश र जनताको पैसा खाएर मोटाउने ती भ्रष्टहरूलाई सुके नासको जालमा पार्नु छ। पढी लेखी सक्षम बन्नु छ। पश्चिमको पश्चिम सेती बनाउनु छ। राजमार्ग 6 लेनको बनाउनु छ। पूर्व पश्चिम रेलले जोड्नु छ। मेलम्ची छिटै काठमाडौँ ल्याउन पहल गर्नु छ। अरबमा खरब कमाउन गएका मेरा नेपाली दाजुकाकाहरूलाई स्वदेश फर्काउनु छ। अब ढलका अस्थायी सुरुङ मार्ग होइन, साँच्चीकैमा सुरुङ मार्ग बनाउनु छ। धेरै नसके नि सक्ने जति देशका निम्ति केही गर्नु छ। त्यसपछि आफ्नी आमाको सपना पुरा गर्नु छ। सपना उही मेरी आमाको राष्ट्रिय गान मैले मोटाउनु पर्‍यो रे।